भिमबहादुर शाहीलाई र नेपाल नागरिक समाजलाई यहाँहरूले आज नै तुरुन्तै नबुझिदिनुहोस्, मेरो बिन्ती छ। सिके राउतका विरुद्धमा अखण्ड नेपाल जुन नारा लिएर स्वतन्त्र मधेसको नारा लिएर आइरहेका सिके राउतको विरुद्धमा नेपाल नागरिक समाजले आवाज उठायो। पहिलो चरणको भ्रष्टाचार विरोधी आन्दोलन प्रचार आन्दोलन थियो, खबरदारी आन्दोलनको घोषणा गरेका छौँ। यो सूचना मैले चाहिँ पूर्व अभियन्ता चाहिँ तपाईँको हाम्रो ज्ञानेन्द्र बहादुर शाही, अर्का चाहिँ तपाईँको अभियन्ता डाक्टर सुरेश, कोही कसैलाई नेपालका लागि नेपाली अभियानका साथीहरू कसैलाई मैले सूचना नगरिकन अझै राजनीतिक दलभित्रका भ्रष्टाचारका विरुद्ध लड्ने
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नेपाल नागरिक समाजले के गरेर आइरहेको थियो, कहिले स्थापना भएको थियो र आज आएर राष्ट्रिय स्तरमै नेपाल नागरिक समाजले अब देशव्यापी रूपमा के कार्यक्रम गर्न खोजिरहेको छ भन्ने विषयवस्तुमै केन्द्रित रहेर म नितान्त नेपाल नागरिक समाजकै विषयवस्तुमा केन्द्रित रहेर नेपाल नागरिक समाजले नै घोषणा गरेको भ्रष्टाचार विरोधी आन्दोलनमै केन्द्रित रहेर यहाँहरूप्रति म धारणा राख्न चाहन्छु। यहाँहरू सबैबाट अनुमति रहोस् र मैले यो नागरिक समाजको सामान्यतया जानकारी गराउनुभन्दा मैले आजको यो कार्यक्रमलाई चारवटा चरणमा बाँधेको छु। पहिलो चरणको कार्यक्रम रहेको छ परिचय, म आफ्नै व्यक्तिगत ढङ्गले परिचय दिनेछु। दोस्रो कार्यक्रम रहेको छ नागरिक समाजको अवधारणा। तेस्रो चरणमा रहेको छ यस सँगसँगै यो भ्रष्टाचार विरोधी आन्दोलन के हो भन्ने विषयमा। चौथो सेसनमा छ यहाँहरू सबैजना पत्रकार मित्रहरूले राख्ने जिज्ञासाको पालो हुनेछ। यहाँहरूले यो तीनटा चरण पार गरिसकेपछि यसप्रति लागेका जिज्ञासा प्रष्ट रूपमा राख्नुहुनेछ भन्ने आशा गर्दै यो तीन चरणसम्म यहाँहरूले छोटो समयमा धैर्यतापूर्वक सुनिदिन आग्रह गर्दछु। नेपाल नागरिक समाज विगत 2073 साल भदौ 5 गते बाँके जिल्लाको कोलपुर स्थित मुख्य कार्यालय राखेर स्थापना गरिएको साँच्चीकै स्वतन्त्र नागरिक समाजको हैसियतले र तटस्थ नागरिक समाजको हैसियतले, निष्पक्ष र न्यायिक नागरिक समाजको हैसियतले दीर्घकालीन समयसम्म काम गर्ने एउटा दीर्घकालीन लक्ष्य राखेर स्थापना गरिएको नितान्तै लुच सङ्गठन, जसको विधिविधान पनि हामी आफैले सम्पूर्ण नागरिक समाजका अगुवाहरूले निर्णय गरेर विधिविधान तयार गरेका छौँ। त्यसैले यो राजनीतिक दलभन्दा माथि उठेर नागरिकहरूको हितमा नागरिकका आवाजका समस्याहरूलाई सम्बोधन गर्ने गरी काम गर्ने ध्येयका साथ स्थापना गरिएको स्वतन्त्र सङ्गठन हो। नागरिक समाजका मुख्य उद्देश्यभित्रमा हामीले स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म रहेका सम्पूर्ण नागरिकहरूका दैनिक समस्याहरूको विषयमा हामीले चाहिँ आवाज उठाउने, पैरवी गर्ने, नागरिकहरूका बुलन्द हक अधिकारको विषयमा बोल्ने, अधिकारहरूको सुनिश्चित गर्ने, अन्याय भएको ठाउँमा विरोध गर्ने, सही भएको ठाउँमा समर्थन गर्ने उद्देश्यले हामीले चाहिँ विगत 3 वर्षदेखि सञ्चालन गर्दै आइरहेका थियौँ। यसै गरी नागरिक समाजले काम गर्दै आउँदा 2073 साल पुस 13 गते सिके राउतका हामीले अखण्डनकारी जुन किसिमका गतिविधिका फोटाहरू हामीले देख्यौँ, त्यति बेला हामीले पुस 13 गते सिके राउतका विरुद्धमा अखण्ड नेपाल जुन नारा लिएर स्वतन्त्र मधेसको नारा लिएर आइरहेका सिके राउतको विरुद्धमा नेपाल नागरिक समाजले आवाज उठायो, र्याली गर्यो र विज्ञप्ति जारी गरेर हामीले इलाका प्रशासन कार्यालय कोलपुरमा बुझायौँ। त्यसको 3 दिनपछि नेपाल सरकारमा त्यसको विषयवस्तु उठान भयो पुस 16 गतेको दिनमा र अन्ततः त्यो विषयवस्तुको समस्या समाधानमा आयो। यसै गरी नेपाल नागरिक समाजले अन्य चुनावी सभाका कार्यक्रमहरूमा हाम्रो उम्मेद्वार होइन, राम्रो उम्मेद्वार चयन गर्नुपर्छ भनेर चाहिँ तपाईँको नागरिक खबरदारीका कार्यक्रम र नागरिक सचेतनाका कार्यक्रम गर्यो र स्थानीय तहका दुईटै चुनावहरूमा चाहिँ अनुगमन पनि गर्यो। यस्तै धेरै कामहरू नेपाल नागरिक समाजले आफ्नो आर्थिक क्षमताले भ्याएअनुसार काम गरेको यहाँहरूलाई मैले पृष्ठभूमि जानकारी गराएँ। यसै क्रममा नेपाल नागरिक समाजले पछिल्लो चरणमा हामीले अध्ययन गर्दै जाँदा देशभरि व्याप्त रूपमा प्राचीन कालदेखि अहिलेसम्म जुन जरो गाडेको भ्रष्टाचारको विरुद्धमा गम्भीर भएर हामीले झन्डै 2 महिना छलफल गरिसकेपछि 2075 साल फागुन 29 गते कोलपुरमा कोलपुरका पत्रकारहरूलाई आयोजना गरेर फागुन 29 गतेको दिनमा भ्रष्टाचार विरोधी आन्दोलनको घोषणा गर्यौँ। त्यो गरिरहँदा भ्रष्टाचार विरोधी आन्दोलनको पहिलो कार्यक्रम हामीले राख्यौँ कि अब देशभरि हामीले भ्रष्टाचार विरोधी आन्दोलनको जुन खाका बनाएका छौँ त्यो खाकाको विषयमा प्रचार प्रसार गर्नका लागि कोलपुर चौराया चारैतिर दिशाको सूचना गर्ने एउटा केन्द्रबिन्दु भएको हुनाले वैशाख 1 गते 2076 सालमा हामीले 105 जनाको मानव साङ्लो प्रदर्शनी, भ्रष्टाचारका विरुद्धको मानव साङ्लो प्रदर्शनी कार्यक्रम राख्यौँ र त्यही कार्यक्रममा हामीले एउटा भ्रष्टाचारको अगुवाई गरिरहेका नितान्त भ्रष्टाचारका जल्दा बल्दा चाहिँ विचारहरू प्रदान गर्ने डाक्टर सुरेन्द्र भण्डारी र युवा एकदमै नेतृत्व ज्ञानेन्द्र बहादुर शाहीलाई अतिथिको हामीले चाहिँ त्यहाँ आह्वान गरेर त्यो विषयवस्तुको जानकारी गऱ्यौँ। र आगामी दिनमा यो भ्रष्टाचारलाई जसरी लामो समय लागेर अहिले ठुलो रूप लिएको छ, यसलाई अन्त्य गर्नका लागि सशक्त ढङ्गले सबै नागरिक सशक्त हुनुपर्छ र यी नागरिकहरू सचेत भएपछि मात्रै भ्रष्टाचार न्यूनीकरणको अथवा यसको निर्मूलीकरणको सम्भावना छ भन्ने उद्देश्यका साथ हामीले भ्रष्टाचार विरोधी आन्दोलन घोषणा गऱ्यौँ र त्यो भ्रष्टाचार विरोधी आन्दोलनलाई हामीले 3 चरणमा बाँडेका थियौँ। पहिलो चरणको भ्रष्टाचार विरोधी आन्दोलन हाम्रो लागि प्रचार आन्दोलन, पहिलो चरणको भ्रष्टाचार विरोधी आन्दोलन प्रचार आन्दोलन थियो, जसमा हामीले बहस गर्ने, छलफल गर्ने, नागरिक शिक्षा दिने, तपाईँको अन्तर्क्रिया गर्ने, भ्रष्टाचारका विषयमा चाहिँ हामीले आवाज उठाउने, यस्ता प्रचार प्रसारात्मक र मिडिया मार्फत या सञ्चारका माध्यमहरूलाई प्रयोग गरेर जानकारी गराउने देशभरि यसको भन्ने थियो। यसको पनि हामीले अवधि राखेका छौँ। र यसै गरी दोस्रो चरणको आन्दोलन थियो, भ्रष्टाचार विरोधी आन्दोलनको दोस्रो चरणको आन्दोलनमा हामीले खबरदारी आन्दोलनको घोषणा गरेका छौँ। त्यो खबरदारी आन्दोलनको पनि आफ्नै विशेषता छ। जो भ्रष्टाचारको लिस्टमा परेका र भ्रष्टाचारले उजुरी परेका, भ्रष्टाचारको सूचीमा परेका साथीभाइहरूलाई पूर्व सूचित गरेर उहाँहरूको नैतिकतालाई पनि हामीले महसुस गरेर उहाँहरूलाई चेतना दिने, सचेत गराउने, उहाँहरूलाई चाहिँ यस्तो हुँदैछ भनेर उहाँहरूलाई हुन सक्ने सम्भावना योग्य खतराको बारेमा महसुस गराउने गरी खबरदारीका आन्दोलन हामीले तय गऱ्यौँ। त्यसै गरी तेस्रो चरणको आन्दोलनमा हामीले कारबाही आन्दोलन चाहिँ तय गरेका छौँ। त्यो कारबाही आन्दोलन भनेको के हो? खबरदारी आन्दोलनको चरणभरि नसुध्रिन सकेका, आफूलाई सच्याउन नसकेका, भ्रष्टाचारको विरोधमा अथवा भ्रष्टाचारको चाहिँ आवाज सधैँभरि आफू उठाउने र गरिरहने अनि त्यसपछि भ्रष्टाचारमा लुलुप्त भएका मान्छेहरूले नटेरेपछि, अटेर गरेपछि सरकारवाला निकायमा मुद्दा जाहेर गर्ने, सरकारवाला निकायमा हामीले त्यसलाई चाहिँ सूचना पठाउने र उहाँहरूलाई कारबाहीका लागि दबाब दिने, यस्तो खालको 3 चरणका आन्दोलन घोषणा गरेका थियौँ। र त्यही क्रममै हामीले 2076 साललाई भ्रष्टाचार विरोधी आन्दोलनको रूपमा घोषणा गरेका छौँ। र 2076 साललाई हामीले वर्षभरि भ्रष्टाचार विरोधी आन्दोलन किन गऱ्यौँ भन्दा यो पहिलो चरणको आन्दोलन हामीले सेसन बनाएका छौँ। हाम्रो यो 3 चरणको आन्दोलनको आधारशिलाहरू छ सत्य, अहिंसा, त्यसपछि ल्याएर हामीले जुन शान्ति, सहभागिता र पारदर्शिता, यी 5वटा आधारशिलामा यो आन्दोलन अगाडि जान्छ। यसमा कुनै किसिमको विभेद हुँदैन, यसमा कुनै किसिमको चाहिँ वैमनस्यता हुँदैन र कसैसँग प्रतिशोधात्मक ढङ्गले यो आन्दोलन चल्दैन। यो आन्दोलन चाहिँ एउटा नितान्त विश्वसनीय आन्दोलनले चल्छ भनेर हामीले घोषणा गऱ्यौँ। त्यसै गरी अब यो आन्दोलन गरिरहँदा हामीले अब यो त्यो जिल्लामा मात्रै कालीकोटमा, जुम्लामा, सुर्खेतमा, सुदूरपश्चिमको डोटीमा हामीले पूर्व 74 सालभित्रमै यो विषयवस्तुमा छलफल गरेर साथीभाइहरूलाई परिचालन गरेर त्यहाँ गठन गरिसकेका थियौँ। र यही सिलसिलामै हामीले राष्ट्रिय स्तरमै नेपाल नागरिक समाजले पनि अब यो देशको राजनीतिक सङ्क्रमणकालीन अवस्थाको महसुस गरी र देशमा हुन थालेको जुन किसिमको बढ्दो भ्रष्टाचारलाई महसुस गरेर अब देशमा युवाहरूको आवाज पनि ज्वलन्त निस्किन्छ भन्ने महसुस गरेर अब राष्ट्रिय स्तरमै नेपाल नागरिक समाजले जति सक्छ यसले आफ्नो क्षमता मुताबिक कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसको पहिलो कार्यक्रम भ्रष्टाचार विरोधी आन्दोलन हामीले हाम्रो शैलीमा, हाम्रो जुन ढाँचा छ, कार्यशैली छ, हाम्रो गोपनीयता छ, हाम्रो साङ्गठनिक संरचना छ, त्यसैमा अगाडि बढाउने भनेर यहाँहरूको माझमा हिजो कारणवश हामीले गर्ने भनेको थियो। संयोग कस्तो पर्न गएछ भन्दा नेपालका लागि नेपालीको बिचमा जुन खालको खेलाबेला बाहिर आउने आधिकारिक सूचना र यसलाई चाहिँ हामीले पूर्व चाहिँ निर्णय गरे अनुसार नै घोषित गर्ने सूचनाको कार्यक्रम हुँदा त्यसले हामीलाई डिस्टर्ब गर्यो। हिजो त्यो विषयवस्तुमा धेरैजना साथीहरूले त्यो विषयवस्तु उठाउनु भयो, त्यस कारणले हिजो यो गर्न सकेन। यसका लागि म क्षमा माग्दै र आज पनि समयमा हुन सकेन। यो विषयवस्तुमा पूर्व चाहिँ हामीले इन्टरभ्यू दिइरहेका थियौँ, यसलाई पनि महसुस गरिदिन र मैले समग्र हुन गएको जुन गल्ती कमजोरी छ मान्छेबाट माफी माग्दै अब यो नेपालका लागि जुन हामीले अभियान छ, नेपालका लागि नेपाली अभियान, त्यो विषयवस्तुभन्दा हामी बाहिर रहेका छौँ भन्ने जानकारी गराउँदै विधिको शासन, सदाचार र राष्ट्रिय एकता, भ्रष्टाचार विरोधी आन्दोलन आजको आवश्यकता, यो मूल नारा हाम्रो राष्ट्रिय नारा हुने गरी हाम्रो शैलीमा सञ्चालन गर्नेछौँ र देशभरिका सम्पूर्ण भ्रष्टाचारका विरुद्धमा लाग्ने जोसुकै नागरिकहरू, सबै नागरिकहरूले हामीसँग आबद्ध हुनुपर्छ हामी भन्दैनौँ, हाम्रो समर्थनमा झन्डा उठाउनुपर्छ भन्दैनौँ। आफ्नो घरभित्र, आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा रहेर यसको आवाज तपाईँ हामी सबैले उठाउन जरुरी छ र हाम्रो गोलबन्द गर्ने भन्दा पनि देशव्यापी रूपमा यसलाई सन्देशमूलक ढङ्गले र फरक एउटा फरक पहिचानका साथ यो नेपालमा चाहिँ यो आन्दोलनलाई हामीले मूर्त रूप दिएर नेपाललाई भ्रष्टाचार न्यूनीकरणको देश न्युजिल्यान्ड र स्विजरल्यान्डको सूचीमा राख्ने प्रयासका लागि गरिएको अन्तिम गन्तव्य भ्रष्टाचार विरोधी आन्दोलनको अन्तिम गन्तव्य हो भने हाम्रो क्षेत्रमा भएका भ्रष्टाचार न्यूनीकरण गर्नु अर्को दोस्रो चाहिँ उद्देश्य भएको जानकारी गराउँदै यहाँहरू माझमा यो विषयमा जानकारी गराएँ र अरू कुनै जिज्ञासा भए यहाँहरूले आफ्नो प्रश्न राख्ने समयमा राख्नुहोला भन्ने अनुरोध गर्दछु। यो सेसन मैले चाहिँ यहीँ समाप्त गरेँ र मैले आफ्नो व्यक्तिगत ढङ्गले यहाँहरू सबैजनालाई भन्नुपर्छ, तपाईँहरूलाई परिचय पनि दिनुपर्छ र मैले यो आज किन एक्लै ल्याएँ भन्ने कुरा पनि स्पष्टीकरण पार्नुपर्छ। म यसलाई यसै पारिहालेँ। यो नेपाल नागरिक समाजको कार्य समिति छ, सचिवालय छ। सचिवालयको 5 सदस्यीय सचिवालयले निर्णय गरेपछि हामीले आज मैले नै घोषित गरेर साथीहरूलाई जानकारी गराउनुपर्छ। हाम्रो कार्य समिति र सचिवालय बाहिर चाहिँ नामाकरण हुने र काम हुने हुन्छ। अन्य कुनै पनि हाम्रो भित्री सङ्गठनमा रहेका साथीहरूले अप्रत्यक्ष ढङ्गले काम गर्नुहुन्छ, उहाँहरूको नाम सूचीकरण हुँदैन, यो पनि जानकारी गराएँ। र अन्तमा यहाँहरूले आफ्ना जिज्ञासाहरू छोटकरीमा राख्नुभन्दा अगाडि मेरो वास्तविक परिचय, म भिम बहादुर शाही र जन्म मिति 2040 साल वैशाख 1 गते, पेसाको हिसाबले म प्रशिक्षक, म आबद्धताको हिसाबले सामाजिक रूपमा निरन्तर राजनीति हिसाबले कुनै पनि अहिलेसम्म राजनीतिक दलको सदस्यता, सक्रिय सदस्यता नलिएको, कुनै पनि सदस्यता नलिएको र स्वतन्त्र अभियानमा सामाजिक कार्यमा लागेको यो मेरो आबद्धता झुकाव हो। र यस्तै स्वतन्त्र अभियानलाई नै हामीले सहयोग गर्दै आएर म नेपालका लागि नेपाली अभियानको एउटा जिम्मेवार मान्छे पनि, यो चाहिँ मेरो आबद्धता छ भने अब योभन्दा पछाडिका दिनमा मेरो आफ्नो व्यक्तिगत परिचयसँगै यो आन्दोलनका कार्यक्रमहरू हामी अगाडि बढाउँदै जानेछौँ र यहाँहरूलाई पनि हामीले यो कार्यक्रमको बारेमा जानकारी बेला बेलामा गरिरहनेछौँ भन्ने प्रतिबद्धता दिँदै अन्तमा सम्पूर्ण नेपाली नागरिकहरू हामी कुनै पनि विषयवस्तुलाई प्रत्यक्ष ढङ्गले चाहिँ लक्षित नगरिकन यो विषयमा चाहिँ आवाज मात्रै उठाइदिउँ, यहाँहरू घरभन्दा बाहिर निस्किनै पर्छ भन्ने छैन। भ्रष्टाचारका विरुद्धमा हामी घर, परिवार, सदस्य, समुदाय बिचमै यसको आवाज उठाउने आग्रह गर्दै यो आन्दोलन यहाँहरू बिचमा सार्वजनिक गरेको जानकारी अनि घोषणा गराउँदछु।
सर, जस्तो यो मैले नागरिक समाज, नेपाल नागरिक समाज भ्रष्टाचार विरोधी यो संस्था भनेर मैले नाम पनि सुनेको थिइनँ होइन।
धन्यवाद।
यसले अहिलेसम्म 73 सालदेखि अहिलेसम्म गरेको तपाईँहरूको महत्त्वपूर्ण रिजल्टहरू भनौँ न होइन, तपाईँहरूले ग्रहण गर्नुभएको यो बुँदागत रूपमा र तपाईँहरूको अब नेपालको लागि नेपाली अभियान यो चाहिँ नि विज्ञहरूले पनि भनिरहेका थिए कि अब यसले चाहिँ सत्ता पनि पल्टाउन सक्थे भनेर भन्दै गर्दाखेरि त्यहीँभित्र किचलो भएर राजावादी भनेर आफैले स्वतः घोषणा गरिसकेपछि त्यो कोल्याप्स जस्तै हुँदैछ।
हजुर हजुर
त्यो नेपालका लागि नेपालीको त्यो एउटा स्ट्राटेजी जुन थियो त्यस्तै खालको अपनाउँदै हुनुहुन्छ अथवा भिन्न खालको के छ स्ट्राटेजी, तपाईँहरूको रणनीति एकचोटि बताइदिनुहोस्।
हजुर, प्रश्नका लागि धेरै धेरै धन्यवाद। नेपालका लागि नेपालीलाई सबभन्दा पहिला अहिले नजोडिदिनु होला। म अहिले नेपालका लागि नेपालीको आधिकारिक हैसियत लिएर पत्रकार सम्मेलन गरेको होइन। यही पर्न गएरै, यही बुझाइ भएरै हिजोको कार्यक्रम आज स्थगित भएर आज सरेको। त्यसकारण त्यो फरक बाटो त्यति बेला मभन्दा अग्रज नेतृत्वले गरेपछि र मेरो भूमिका जहाँनिर छ म त्यहीँनिर जवाब दिन्छु, फरक छ एकदमै।
मैले संयोग मात्र जोडेको।
4 दिन अगाडि नेपाल नागरिक समाजले केन्द्रीय कार्यालय गराएर कार्यक्रम गर्ने भन्ने मितिका अनुसार हामीले चाहिँ तोकेको यो सूचना मैले चाहिँ पूर्व अभियन्ता चाहिँ तपाईँको हाम्रो ज्ञानेन्द्र बहादुर शाही, अर्का चाहिँ तपाईँको अभियन्ता डाक्टर सुरेश, कोही कसैलाई नेपालका लागि नेपाली अभियानका साथीहरू कसैलाई मैले सूचना नगरिकन, किन भन्दा त्यसले सूचना गर्न जरुरी पनि होइन। यो फरक म नागरिक समाजको हैसियतले बोलेको छु भने अहिले नेपालका लागि नेपाली अभियानले नबोलेको हुनाले जानकारी गराएको थिएन, त्यसैले प्रश्न हुनु होला। अब र यसको रणनीतिका कुरा, यसको रणनीति भनेको कार्य समिति रहनेछ, केन्द्रीय कार्य समिति हामीले 5 जनादेखि 25 जना सदस्य रहनेछन् यसको न्यूनतम। अहिले हामीसँग 11 जना कार्य समितिमा हुनुहुन्छ। दोस्रो 5 जनाको सचिवालय रहन्छ, यो सचिवालयले चाहिँ आकस्मिक निर्णयहरू गर्नेछ। तेस्रो हामीसँग एउटा चाहिँ सदाचार आयोग छ भन्ने छ। सदाचार आयोगको हामी नामाकरण दिँदैनौँ, त्यसमा 5 देखि 7 जना सदस्य रहनेछन् जसले सम्पत्ति छानबिन मेरोबाट सुरु गर्नुहुन्छ र अभियान जुन हाम्रो नागरिक समाजमा लागेका साथीहरूकोबाट सुरु गर्नुहुन्छ र त्यो हामीले पत्रकार सम्मेलनमा यतिजनाको गऱ्यौँ भनेर काउन्टडाउन गर्ने हामी केही समयपछि हजुरहरूलाई बोलाउँला। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यो भ्रष्टाचार विरोधी आन्दोलन नितान्त ढङ्गले देशैभरि रहेका साथीभाइ, इष्टमित्र, नागरिकहरूलाई सूचित गर्नका लागि चरणबद्ध गरेको छ। हामी हतारमा गरेका छैनौँ। कम्तीमा हामीले 15 वर्षको खाका कोरेर यो आन्दोलन तयार गरेका हौँ। किनभने मान्छेलाई चाहिँ पहिलो चरणकै आन्दोलन क्लियर हुँदैन, दोस्रो चरणको आन्दोलन क्लियर हुँदैन, मान्छेलाई बुझ्नै समय लाग्छ, त्यसको भूमिका लाग्छ भनेर हामीले चाहिँ लामो समयको 5-5 वर्षको 3टा चरणको आन्दोलन चाहिँ बनाएका छौँ। यसको अन्तिम खाका भनेको 15 वर्षको लक्ष्य हो। हामीले 15 वर्षमा के गर्न सक्यौँ भनेर हामीले चाहिँ त्यतिन्जेलसम्म दूरगामी लक्ष्य राखेर बनाइएको खाका हो। त्यही अनुसार हामीले गोप्य ढङ्गमा सूचना लिने र प्रमाणित नभएसम्म अरूलाई चाहिँ हामीले व्यक्तिगत ढङ्गले आक्षेप लगाएर काम नगर्ने भनेको हुनाले हामीले ती काम गर्ने साथी कसैलाई सूचना गर्दैनौँ, तर एउटा सहकार्य गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयसँग सहकार्य गरेका छौँ, त्यसपछि जिल्ला प्रशासन कार्यालयसँग सहकार्य गर्छौँ, त्यसै गरी तपाईँको सुरक्षा निकायका र अनुसन्धानका साथीहरूसँग हाम्रो सहकार्य हुन्छ, उहाँहरू मार्फत नै हामीले यो काम गर्ने गरेका छौँ।
विशेष गरेर तपाईँले उठाउनु भएको अहिलेको एजेन्डा ज्ञानेन्द्र शाहीले जे उठाउनु भएको छ त्यो एजेन्डासँग हुबहु मिल्न जान्छ र तपाईँलाई व्यक्तिगत रूपमा पनि ज्ञानेन्द्र शाहीको दाजु भनेर चिनिन्छ।
फरक छ। धन्यवाद।
ज्ञानेन्द्र शाहीलाई उतापट्टिबाट कारबाही गरिसके पछाडि अब अर्को अल्टरनेटिभ प्लेटफर्म चाहिँ यो हो भनेर उनीहरूलाई च्यालेन्ज गर्नलाई यो प्लेटफर्मको सार्वजनिक गर्नुभयो भन्ने आरोप छ तपाईँमा।
धन्यवाद। त्यो आरोपका लागि म आरोपित अथवा म आफै र नेपाल नागरिक समाज रहन्छ, आरोप लगाउने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो नबुझेरै उहाँहरूले गरेको विश्लेषण हुनसक्छ, विश्लेषणले त्यो गर्न पाउँछ, त्यो अधिकार छ। अब हो कि होइन काउन्टर भन्ने कुराको यसको थोरै पृष्ठभूमि मैले हजुरलाई अघि नै बताइसकेँ कि यो आन्दोलन पूर्व घोषित नै थियो, यो प्रश्न छ। स्वतन्त्र थियो, प्रश्न छ, र स्वतन्त्र टिमले गरिरहेछ, प्रश्न छ। मात्रै फरक पर्न गएको कुरा के हो भने अब हामीले जिल्ला मात्रै गऱ्यौँ, 5-7 वटा जिल्लामा, अब राष्ट्रव्यापी रूपमा चाहिँ हामीले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि प्रचार आन्दोलनको त सुरुवाती भएरै 2076 सालभरि प्रचार आन्दोलन होस् भन्ने हाम्रो इन्टेन्सन छ। भित्री रूपमा बाहिरी रूपमा तपाईँहरूसँग भेटघाट गरेर राजनीतिक दलसँग छलफल गरेर त्यो हामी अन्तर्क्रिया र बहसमा चाहिँ उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ। त्यसैले यो फरक पाटो हो। यसो अर्थमा चाहिँ यहाँहरू सबैजनाले र देशभरि रहेका नेपालका लागि नेपालीका समर्थकका साथीहरूले नबुझ्दिन र त्यसलाई काउन्टर गर्न पनि होइन, घटाउन पनि होइन, समर्थन गर्न पनि होइन, विरोध गर्न पनि होइन, त्यो फरक पाटो हो भनेर बुझ्दिन आग्रह गर्छु।
तपाईँलाई किन विश्वास गर्ने? हिजो तपाईँ नेपालका लागि नेपाली अभियानमा हुनुहुन्थ्यो, सुदूरपश्चिम संयोजक, केन्द्रीय कार्य समितिको सदस्य, त्यहाँ विवाद भयो, विवाद भइसकेपछि फेरि अर्को सङ्गठन खोल्नुभयो तपाईँले, तपाईँलाई विश्वास किन गर्ने नेपाली जनताले?
यसरी विश्वास गर्नुहोस् या नगर्नुहोस् तपाईँको अधिकारको कुरा हो। गर्नुहुन्छ भने एकचोटि अध्ययन गर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस्, काम हेर्नुहोस्, काम हेर्नुहोस्।
नगर्दै राम्रो होला होइन, नगर्दा।
र अर्को रहेको कुरा एकदमै राम्रो प्रश्न हो यो, यहाँहरू चाहिँ विश्वास कसरी गर्ने? म कुनै पार्टीको मान्छे होइन, मैले अघि भनिसकेँ म पार्टीको मान्छे होइन। हाम्रो टिममा काम गर्ने कार्य समिति र सचिवालयका साथीहरू साधारण सदस्य लिएको देखियो भने उहाँहरूलाई चाहिँ हामीले त्यो कार्य अधिकार दिँदैनौँ। त्यसकारण प्रश्न छ, त्यो कुनै बुझ्नमा अस्पष्ट छैन।
नेपालका लागि नेपाली अभियान छोड्नु भएको हो तपाईँले?
म त्यसको जिम्मेवार छु, छोडेको होइन। किन जिम्मेवार छु भन्नुहुन्छ भने अहिले जुन निर्णय भयो यो निर्णयलाई हामीले वेट एन्ड सी गरेका छौँ। तत्कालै लिनु राम्रो कुरा हुँदैन, धैर्यता गर्नुपर्छ। हामीले नेतृत्व र समर्थन गरिसकेका साथीहरूले उहाँहरू दुईजनाको अझै चाहिँ तपाईँको सामूहिक पत्रकार सम्मेलन भएकै छैन, आधिकारिक कुराहरू तपाईँ हामी बिचमा बाहिर आएकै छैन, उहाँहरू ज्ञानेन्द्रले लगाएको आरोपका कुराहरू र सुरेन्द्रजीले गरेको निर्णयको बिचको चिरफार भएकै छैन। त्यसकारण हामी नेतृत्वले जब आधिकारिक पुष्टि गर्छ त्यसपछि हाम्रो बोल्ने अधिकार छ, त्योभन्दा अगाडि हामीले बोल्न मिल्दैन।
जस्तो तपाईँले त्यो नेपालका लागि नेपाली अभियानमा कुनै पदमा रहेर एउटा भूमिका निर्वाह गर्दा गर्दै त्यहाँ केही किचलो बनाएपछि किन अत्तालिएर यस्तो यो अर्को नेपाल नागरिक समाज खोल्नुको रहस्य चाहिँ के हो?
एकदम जिज्ञासाका लागि धन्यवाद। म अत्तालिएको होइन, मैले धैर्यता, दूरदर्शिता, लक्ष्य, उद्देश्य, सहनशीलता, पारदर्शिता यी सबैलाई अङ्गीकार गर्छु, गरेको छु, हिजो पनि गरेको, भोलि पनि गर्छु। मैले यही पत्रकार सम्मेलन मार्फत भने म स्वतन्त्र सामाजिक मान्छे हुँ, त्यसकारण म अत्तालिएको होइन। यसलाई अझै व्यवस्थित ढङ्गले म यो चाहन्छु, अझै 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 राजनीतिक दलभित्रका भ्रष्टाचारका विरुद्ध लड्ने सबै नेता नेतृत्व, युवा नेतृत्वहरूले देशभरि यसका विरुद्धमा सदाचार टिम एकातिर खडा गरोस् भन्ने चाहन्छौँ। हाम्रो प्रचार आन्दोलन यहाँहरूलाई भनिसके 5 वर्षका लागि छ, त्यसकारण म अत्तालिएको हुँ या धैर्यता गरेको हुँ या मैले प्रतीक्षा गरेको हुँ, यहाँहरूलाई प्रश्न थाहा छ। प्रचार आन्दोलन हाम्रो 5 वर्षको छ।
अहिले जे कुरा बोल्दै हुनुहुन्छ यो कुरा नेपालका लागि नेपाली अभियानमा रहिरहँदै अथवा तपाईँ छु भनिरहनु भएको छ, त्यो ब्यानरबाट बोल्न तपाईँलाई के विरोध छ?
नेपालका लागि नेपालीबाट आधिकारिक सूचना नै आएको छैन उहाँहरू बिचको।
होइन, जे कुरा तपाईँले बोल्दै हुनुहुन्छ त्यो कुरा यसको ब्यानरबाट बोल्न चाहिँ तपाईँलाई के समस्या भयो?
हजुर हजुर, म अहिले उहाँहरूले धारणा दिइसकेपछि मलाई चाहिँ तपाईँको जुन जिम्मे दिएको छ नेतृत्वको त्यो ठाउँमा त्यो विषयवस्तुमा सोध्ने भने मैले जवाब दिने हो। अहिले उहाँहरूभन्दा माथि भएर मैले जवाब दिँदा अलि सान्दर्भिक हुँदैन। त्यो टाउको हुँदा हुँदै तपाईँको चाहिँ चिउराले यो जुन हाम्रो तल्लो भाग छ त्यसले चाहिँ नेतृत्व गर्न खोजे जस्तो हुन्छ, त्यसैले मैले दिन मिल्दैन यो।
त्यो अभियानलाई काउन्टर होइन भनिरहँदा यदि यो अभियानमा भोलि ज्ञानेन्द्र शाही जोडिन आए भने त्यो अर्थ लाग्दैन,
हजुर, ज्ञानेन्द्र शाहीलाई जोडिन दिने या नदिने भन्ने कुरा त पहिला सचिवालयले निर्णय गर्छ नि त।
सम्भावना छैन त्यो?
अहिलेसम्म किनभने हाम्रो धेरै गोपनीयता छ, यहाँहरू सबैलाई मैले अघि जानकारी गराउँदैन। म 5जना सचिवालयका साथीहरूको मात्रै नाम भन्छु, अरू साथीहरूलाई मैले जानकारी गराउँदिनँ।
को को हुनुहुन्छ उहाँ?
हाम्रो ओम प्रकाश राणा, पुष्पादेवी काफ्ले, मधु खड्का, भीमबहादुर शाही र हाम्रो चाहिँ विशेष गरेर पछिल्लो चरणमा जोडिनुभएका कलम लामिछाने हुनुहुन्छ। हामी 5जना सचिवालयमा छौँ। त्यो 5जना सचिवालयमा भएको साथी बाहेक अरू साथीहरूलाई हामीले अघि भनिसकेँ मैले, हामी अख्तियारसँग समन्वय गरेर गएका छौँ। तपाईँको हामीले सुरक्षा निकायसँग अनुसन्धानसँग समन्वय गरेर गएका छौँ। आज मात्रै सुर्खेतमा भ्रष्टाचार विरोधी कार्यक्रम छ, अख्तियारमा चाहिँ हाम्रो साथीहरू सहभागी हुनुभएको छ। यस कारणले यो के हो भन्नुहुन्छ भने नि, हामी प्रमाण बिना र एउटा चाहिँ शङ्काको घेराले भ्रष्टाचारका विरोध र समर्थन गरिरहँदा त्यो दीर्घकालीन हुँदैन भन्ने चाहिँ हाम्रो ठम्मे पूर्व हो। यो कसैलाई चाहिँ प्रतिशोध गरेको होइन, फागुनको कुरा हो नि त।
त्यसैले यो फरक छ।
ल, एउटा अन्तिम मेरो प्रश्न, जस्तो विगतमा चाहिँ मान्छेहरू राजनीतिक दल, नेता, कार्यकर्ताहरूबाट वाक्क दिक्क फ्रस्ट्रेट, डिप्रेस थियो, तर अहिले केही समय चाहिँ भएको छ, अभियानहरू हुन्छ नि, यो भ्रष्टाचार विरोधी के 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 अभियानहरू भन्छ नि, स्वार्थको लागि गर्नेहरूबाट मान्छेहरू अलिकति नकार्न थालिसकेको छन्। के कारण तपाईँले एउटै मात्रै बुँदा भन्नुहोस् जसले गर्दा रुझाउँछ मान्छेलाई?
नागरिकमा विश्वसनीयताको कमी र राजनैतिक निरसता भएको छ। यसैलाई स्थापित गर्न सके नागरिकले चाहिँ विश्वास गर्छन्, नत्र भने यो पनि कुनै केही न केही हो भनेर शङ्काले गरिराख्छन्, बुझिराख्छन्। यो चाहिँ नितान्त एन्सर यही हो। र बुझ्नका लागि म के आग्रह गर्छु भने आज भीमबहादुर शाहीलाई र नेपाल नागरिक समाजलाई यहाँहरूले आज नै तुरुन्तै नबुझिदिनुहोस्, मेरो बिन्ती छ। यहाँ 3 करोड नेपाली नागरिकलाई के भन्छु भने कुनै पनि व्यक्तिलाई वास्तविक बुझ्नका लागि 4-5 वर्षको अध्ययन चाहिन्छ, सम्बन्ध छैन भने। अब सम्बन्धबाट धेरै टाढा रहेको कुरा त कुरै गर्नुहोस्। त्यसकारण उसको ध्येय र उसको इन्टेन्सन र स्वार्थ बुझ्न उसका गतिविधिको एकदम नजिकबाट अध्ययन गर्नुपर्छ, अनि स्वार्थ थाहा हुन्छ। यही नबुझेरै हामीले निर्णय गर्दाखेरि विवाद, प्रतिवाद, झगडा, लफडा यो कुरा यस कारणले हुन्छ। बुझ्दा हामीले धैर्यता गरौँ। भीमलाई अहिले नै यहाँहरूले राइट नभन्नुहोस्, भ्रष्टाचार विरोधी आन्दोलनको यो नागरिक समाज अहिले नै राइट नभनिदिनुहोस्, बुझ्नुहोस्। अब जब हामी आज 13 गते सुरु गरेका छौँ, मङ्सिर 13 गते, कम्तीमा यहाँहरूले 2 वर्ष बुझ्नुहोस् यो आन्दोलन, अनि बल्ल बिचबिचमा उहाँहरूले प्रष्टै रूपमा थाहा पाउनुहुन्छ। त्यसकारण हामीले पहिलो प्रचार आन्दोलन 5 वर्ष राखेका छौँ। यो 76 साललाई भ्रष्टाचार विरोधी आन्दोलनको वर्ष मनाउँछौँ र 17 साल वैशाख 1 गते हामीले फेरि कार्यक्रम गर्छौँ।
तपाईँ जस्तै विभिन्न अभियन्ताहरूले विभिन्न समयमा विभिन्न किसिमका यस्तै अभियानको घोषणा गर्दै जाने, नेपाली जनताले चाहिँ तपाईँहरूलाई हेर्दै जानुपर्ने, टेस्ट गरिरहनु पर्ने, लास्टमा चाहिँ रिजल्ट हात्ती आयो हात्ती आयो फुर्सा, हिजो नेपालका लागि नेपाली अभियानमा जे भयो त्यस्तै परिणाम चाहिँ भोग्नुपर्ने होइन। तपाईँले बताउन मिल्ने चाहिँ बताइदिनुहोस्। नेपालका लागि नेपाली अभियानको केन्द्रीय कार्य समिति बैठक 3 दिन बस्यो भनेर भनियो, 3 दिन बसेको हो कि होइन? र त्यो कार्य समिति बैठकभित्र नेतृत्वको विषय प्रमुख बन्यो अथवा विचारको विषय प्रमुख बन्यो?
यस्तो छ, विवाद आएको कुरा यहाँहरू सबैलाई पुष्टि छ, म यसको विषयमा भन्दिनँ। अब बैठक बसेको कुरा केन्द्रीय समितिको 3 दिन बस्यो भन्नुहुन्छ, या लुक्ने कुरा चाहिँ कहिले पनि लुक्दैन, सत्य एक दिन अवश्य देखिन्छ। त्यो 3 दिन बैठक बस्नुभन्दा पनि छलफल चाहिँ भएकै हो, म पनि सहभागी छु, छलफल भएकै हो।
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा।
यो किताबमा चाहिँ हामीले मिलाउने र यसलाई चाहिँ न्यूनीकरण गर्ने, अझै एक्सक्युज गर्ने एक आपसमा है भन्ने विषयको पनि प्रयास भएको, त्यो नभएपछि बाहिर जुन किसिमको आधिकारिक सूचना आयो त्यो नभएपछि हो। र केन्द्रीय समिति, अझै म क्लियर पार्दैछु, केन्द्रीय समितिका सदस्यहरू गोदावरी घोषणापत्र अनुसार के छ भन्नुहुन्छ भने जतिवटा जिल्लामा नेपालका लागि नेपाली अभियानको साङ्गठनिक संरचना बन्यो, जिल्ला संयोजक रहे, ती सबै स्वतः सिद्ध चाहिँ केन्द्रीय समितिका सदस्य हुन्। ती केन्द्रीय समितिको सदस्यहरूको गणपूरक सङ्ख्या अहिले देखिएको छैन। हो, त्यो गणपूरक सङ्ख्या बस्छ, उहाँहरूले चाहिँ एउटा सल्लाहकार टिमले जुन निर्णय गर्यो यहाँहरूलाई जानकारी भइसकेको छ, त्यो सल्लाहकार टिमले गरेको निर्देशन अनुसारको एजेन्डा भयो र केन्द्रीय समितिको बैठकले भोलि बहुमतको निर्णय ज्ञानेन्द्रको पक्षमा पनि गर्न सक्छ, हो सुरेन्द्र भण्डारीको संयोजकत्वको पक्षमा पनि गर्न सक्छ। हो, त्यसपछि मात्रै तल्लो लेभलका नेतृत्व साथीले र जिम्मेवार साथीले बोल्ने अवसर पाउँछ। त्यो भएको मेलमिलाप गर्ने प्रयास गरिएको साँचो कुरा हो, तर हुन सकेन र सूचना आयो। त सम्यक कस्तो परिदियो भने त्यो सूचना आउने र हाम्रो यो चाहिँ जुन जोडिने हुनाले यो अलिकति सशङ्कित रहेको।
त्यो पनि राम्रै भएको छ, किनकि ज्ञानेन्द्रजी त्यताबाट निक्लिँदै गर्दा अब कहाँ त भनेर भन्दा यहाँ नेपाल नागरिक समाजमा जाने भन्न पनि मिल्यो होइन, अर्को सन्देश पनि दिन मिल्यो।
कस्तो राम्रो प्रश्न। अब अघि अघि भनिहालेँ, ज्ञानेन्द्र शाहीलाई अहिले नै हामीले प्लेटफर्म बनाइदिएका हौँ भने त हामीले हिजै फागुनमा बनाइदिएका थियौँ।
विशेष गरेर
यो विषयमा हामीले नै उहाँलाई बोल्न लगायौँ, झन्डै 15 देखि 25 मिनट उहाँले चाहिँ कोलपुरमा बोल्नुभयो भ्रष्टाचारका विषयमा। यो एजेन्डा उहाँलाई ठिक लाग्यो भए त त्यति बेला सहभागी हुनुहुन्थ्यो। हामीले के गर्यौँ भने तपाईँ राष्ट्रिय स्तरमा जल्दो बल्दो भएको हुनाले हाम्रो सहयोग समर्थन र सहकार्य रहन्छ है भनेरै साथ दियौँ, हो जिम्मेवारी पनि त लग्यौँ नि। त्यसैले यसमा चाहिँ अहिले हामीले के भन्नु मिल्दैन। भोलि ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो व्यक्तिगत र साङ्गठनिक धारणा के राख्नुपर्छ त्यसपछि मात्रै हामीले सोच्ने विषय हो। यो अहिले वैकल्पिक उपाय चाहिँ होइन यो फेरि।
ज्ञानेन्द्र शाहीमाथिको जुन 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 कारबाही छ, हिजोको प्रेस वक्तव्य, त्यो व्यक्तिगत हो, नेपालका लागि नेपाली अभियानको केन्द्रीय कार्य समितिले गरेको निर्णय होइन, त्यही भन्नु खोज्नु भएको तपाईँले।
हजुर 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 हजुर, म प्रश्नमा अलि अस्पष्ट भएँ कि?
नेपालका लागि नेपाली अभियानले गरेको जुन कारबाही छ ज्ञानेन्द्र शाहीमाथि, त्यो व्यक्तिगत रूपमा डाक्टर सुरेन्द्र भण्डारीले गर्नुभएको हो, अभियानको बहुमतले गरेको कारबाही होइन, यही भन्नुभएको हो।
हजुर हजुर, व्यक्तिगत ढङ्गले सुरेन्द्र भण्डारीले गरेको चाहिँ निर्णय होइन, यति मात्रै भने मैले। यहाँहरूले यस्तो सान्दर्भिकमा यही प्रतीक्षा थियो यहाँहरूको बिचमा प्रश्न आउँछ कि भनेर। नेपाल नागरिक समाज पार्टीमा कहिल्यै जाँदैन। यो किन स्थापना भयो म भन्नुपर्ने भयो।
1980 को दशकदेखि विश्वव्यापी रूपमै नागरिक समाज सशक्त रहे। नेपालको इतिहासमा पनि राजनीतिक परिवर्तनमा नागरिक समाजको सशक्त भूमिका रह्यो। अन्तमा गएर राजनीतिक पार्टीको भातृ सङ्गठन भए। यो इतिहास मैले अध्ययन गरिसकेपछि नेपालमा वास्तवमै नागरिक समाजको एउटा चाहिँ स्थायित्व बोकेको सङ्गठन खाँचो छ, जसले राजनीतिक उथलपुथल हुँदा र विवाद आउँदा एउटा भूमिका निर्वाह गर्न सकोस् भन्ने आशाका साथ यसलाई स्थापना गरिएको हुनाले म भोलि कुनै चाहिँ मेरो शेष पश्चात या म मरेपछि या म चाहिँ मेरो राजनीतिक हिसाबले विचलन भए पनि नेपाल नागरिक समाज यहाँहरूको बिचमा रहन्छ। अरू कोही साथीहरूले कार्य समिति र सचिवालयको नेतृत्व गर्नुहुन्छ। त्यसकारण अब यसलाई नै स्थापित गर्नका लागि हामी यहाँ आइपुगेका हौँ। यही सार्वजनिक देशव्यापी रूपमा गरिदिन आग्रह गर्दछु।